जानुभयो, खिच्नुभयो। विजय लामा सरले पनि अब 50,000 सहयोग दिनुभयो, अर्को सरले पनि 35,000 सहयोग दिनुभएको छ।
विजय लामा भन्नाले हाम्रो पाइलट विजय लामा।
पाइलट विजय लामाले दिनुभयो।
मेरो मम्मीकोसम्म पनि माया पाएको छुइनँ, त्यही भएर मेरो छोराछोरीलाई म धेरै धेरै माया गर्छु।
हजुर, मम्मीले किन अनि हाँस्दै हुनुहुन्छ, कसरी माया पाउनु भएको छैन? अब
मम्मीको अहिले पाएको छुइनँ, मैले कसैको माया पाएको छुइनँ, मेरो घर परिवारबाट पनि माया पाएको छुइनँ।
उहाँ सिनेमाले नै रक्सी खानुहुन्थ्यो भन्थ्यो, अहिले छोड्नुभयो कि खानुहुन्छ?
अहिले पनि बेला
कार्की खलक परिवार भएर तपाईँले किन रक्सी खानुहुन्छ?
यस्तो हो, तपाईँको नि कस्तो भयो भने
दर्शकबिन, काठमाडौँको सिनामगल छेउ नयाँ बस्ती भन्ने ठाउँमा आएको छौँ, जहाँ चाहिँ यो खोलाको छेउमा सुकुम्बासी टोल पनि छ। यस ठाउँमा जहाँ चाहिँ बुवाले चाहिँ छोरा जलायो है भनेर एउटा भिडियो भाइरल भएको थियो। वास्तविकता कुरा के हो, पहिलोपटक उहाँको बुवा आउँदै हुनुहुन्छ। त्योभन्दा पहिला उहाँले आफ्नो छोराले हस्पिटल लिएर जानुभएको थियो र मम्मी बोल्नुभएको थियो। त्यसमा के के भए भन्ने कुराहरूको जानकारी हामी यो भिडियोमा दिनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, काठमाडौँ जस्तो ठुल्ठुलो बस्ती र महल, यत्रो काठमाडौँको महलमा यस्तो बस्तीमा पनि यो खालको छ भन्ने खालको तपाईँहरूलाई एउटा अचम्मै लाग्न सक्छ, पत्याउनै गाह्रो छ। यो टोल पनि छ, एउटा बस्ती छ जहाँ चाहिँ यसो घुमाएर हेर्नुहोला, यस्तो खालको बस्ती छ। काठमाडौँको महल ठुल्ठुलो धनी मनीको छेउमा पनि यो खालको छ है भनेर कसैले मिडियामा अहिलेसम्म निकाल्न सकेको छैन। काठमाडौँको मिडियादेखि लिएर सम्पूर्ण यहाँका चाहिँ बुद्धिजीवीले, तर हामी निकाल्दैछौँ कि काठमाडौँको यो बस्तीबाट यस्तो खालको पनि हुँदो रहेछ भन्ने खालको। सबैभन्दा पहिला त म तपाईँलाई स्वागत गर्छु। नमस्ते, हजुरको नाम?
भवती कार्की भनेर बोलाउनुहुन्छ, माइतीको कार्की भन्छ, भवती कार्की भुजेल।
माइतन्द। पहिला यो ठाउँमा आउँदाखेरि तपाईँको एउटा मैले भिडियो बनाएको थिएँ हामीले, होइन, हामी मिडिया कर्मीले भिडियो बनाएको थियौँ हामीले। त्यतिखेर तपाईँको छोरा यही घरमा जलेको थियो होइन?
घरमै घरमै।
घरमै जलेको थियो। अहिले के छ त छोराको अवस्था?
छोराको अवस्था के भने अब 2 महिनासम्म हस्पिटल राख्यो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अपरेसन गर्नुपर्छ भनेपछि अपरेसन गर्न पनि लगेको अपरेसन कोठामा ज्वरो धेरै आएर बच्चा बिहोस होला जस्तो भएर अपरेसन हुन सकेको छैन। अझै पनि अब अपरेसन गर्नुपर्छ भनिराख्नु भएको छ। अनि अब त्यो के अरे कोरोना पोजिटिभ आयो भनेर देखाइदिनु भयो, हस्पिटलबाट डिस्चार्ज गरेर घरमा ल्याएको। अहिले कान्तिपुर हस्पिटल गएर फेरि कोरोना चेक गर्दा नेगेटिभ आएको छ। अब फेरि पिसाबबाट पनि ब्लड गइरहेछ, घाउबाट पनि ब्लड गइरहेछ। अब फेरि हस्पिटल लानुपर्ने अवस्था आइरहेछ छोराको।
जस त्यो घरभित्र तपाईँको छोरा आगोले जलिसकेपछिको सुधार, त्यो जल्नुभन्दा जलिसकेपछि चाहिँ हतालिनु भयो, त्यहाँ जलिसकेपछि कति सुधार आएको छ?
सुधार अब हस्पिटल लगेपछि त सुधारै हुन्छ नि, अनि सुधार त आइरहेको थियो। अब अपरेसन गरेपछि डाक्टरहरूले भन्नुभएको थियो छिटो निको हुन्छ भन्नुभएको थियो। मेरो छोरालाई के कारणले होला अपरेसन गर्नै मिलेन। अपरेसन भनेको अघिल्लो दिनबाटै ज्वरो सुरु हुने, अनि त्यही भएर अब रोकिरहेको छ।
रोकिरहेछ, पैसाले नै रोकेको होला।
पैसाले पनि रोकेको भन्नाले अब सहयोगहरू त मलाई दिइरहनु भएको छ होइन। अब
जस्तै अब हामीले तपाईँको घरमा आगो लाग्यो, छोरा जल्यो भने सुनिसकेपछि अझै यहाँ त के आयो भने बुवाले जलायो भन्ने खालको कुरा सुनिसकेपछि हामीले भिडियो बनायौँ, भिडियो पनि भाइरल भयो। मैले कतिको सहयोग आयो हाम्रो भिडियोले गर्दा?
सहयोग आयो सर, अब आयो। अब त्यो प्रन टिभीको सरहरू पनि आउनुभयो, कहाँ कहाँबाट आउनुभयो होइन। उहाँहरूको नाम त म त बिर्सिन्छु, थाहा छैन। यो यहीँ कागेश्वरी मन्दिर अगाडि पर्दो रहेछ उहाँहरूको नि, उहाँ पनि जानुभयो, खिच्नुभयो। विजय लामा सरले पनि अब 50,000 सहयोग दिनुभयो, अर्को सरले पनि 35,000 सहयोग दिनुभएको छ।
विजय लामा भन्नाले हाम्रो पाइलट विजय लामा।
पाइलट विजय लामाले दिनुभयो। ए,
अर्को सरले पनि 10,000 दिनुभएको थियो, नाम त त्यो
हामीले भिडियो बनाइसकेपछि आए मान्छे।
आउनुभयो, उहाँहरूले पनि यस्तै गरेर खिचेर लानुभयो, अनि उहाँहरूले पनि सहयोग दिनुभयो। अब यो सञ्जीव भाइ यो पारीको उहाँहरू पनि आउनुभयो। त्यो भाइले चाहिँ मलाई धेरै धेरै सहयोग गरेको छ। आजसम्म मलाई आफन्तको माया भनेको यत्रो वर्ष भयो पाएको छैन। त्यो भाइले चाहिँ मलाई धेरै दुःख सुखमा धेरै साथ दिएको छ।
सहयोग गर्नु
अहिलेदेखि मात्रै नभएर यो लकडाउनदेखि मलाई एकदमै सहायता गरेको छ।
होइन होइन, तपाईँको त अवस्थै त्यस्तो रहेछ जहाँ चाहिँ छोराछोरी कतिजना छन्? छोरी छोरा
छोरी एउटा छ, छोरा दुईवटा,
सबै जन्मै अपाङ्ग।
जन्मै अपाङ्ग छ।
छोरी सर्दैछ, छोरी सर्दैछ।
छोरी सर्दैछ। भनेपछि दर्शकवृन्द, भगवान्ले पनि के गरिदियो, जहाँ चाहिँ काठमाडौँको यस्तो ठुलो माहौलभित्र जहाँ धनी मात्रै बस्ने बस्तीमा चाहिँ जहाँ चाहिँ एउटा गरिब बस्छ,
गरिबले पनि त बास बस्नु पाउनु पर्यो नि।
झोपडीमा बस्छ, तर पनि छोरा पनि सबै अपाङ्गै अपाङ्ग बनाइदियो। हेर्नु होला उहाँको छोरा होइन, तपाईँको छोरा होइन, कान्छो छोरा, यस्तो खालको सिर्जना भयो जहाँ चाहिँ उहाँ चाहिँ एकदम पीडित देखियो।
कान्छो छोरा।
तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। र दिदी, अब जस तपाईँको यो बस्तीमा आएर मिडियाले उठाइदियो होइन, त्यो तपाईँलाई मिडियाकर्मीलाई के भन्नुहुन्छ र सहयोगदाताहरूलाई के भन्नुहुन्छ?
म त धेरै धेरै धन्यवाद भन्छु होइन, सबैले सहयोग गरिदिनु भएको छ। पहिले पहिले आएको मेन सरहरूले पनि अब सक्दो सहयोगहरू गरिदिइराख्नु भएको छ। मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्छु। अब म त सहयोगमै बाँचेको मान्छे हो, सहयोगमै बाँचे।
जस मिडिया नभएको भए तपाईँको समाचार त अब पुग्दैन थियो नि त।
पुग्दैन थियो, हजुरहरूले पुर्याइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु होइन।
हजुर,
अझै पनि अब मेरो छोराको स्थिति त्यस्तो छ, हस्पिटल लानुपर्ने नै अवस्था छ।
के अरे कहाँदेखि ब्लड आउँछ अरे?
अनि पिसाबदेखि पनि ब्लड आइरहेछ, अहिले पनि आइरहेछ, अनि घाउदेखि पनि ब्लड आइरहेछ।
अहिले पनि
उसको बुवाले उहाँ निकाल्नु भएछ बाहिर, घाममा राख्छु हुलचेयरमा राख्छु भनेर, बच्चा पनि हुलचेयरमा बस्छु भनेछ। त्यो हुलचेयरमा राख्दाखेरि खुट्टाबाट पनि हुलुल्ल रगत गइरहेछ, पिसाबबाट पनि गइरहेछ, फेरि पनि हस्पिटल लानुपर्ने अवस्था भइरहेछ।
भइरहेछ। जस दर्शक, सम्पूर्ण दर्शकहरू हुनुहुन्छ मनकारीमा यो भिडियो पुग्यो भने सहयोगको अपिल पनि गर्नुहुन्छ होला पक्कै नै होइन,
गरिरहेको छु, अब गर्नु पनि भएको छ उहाँहरूले होइन, गर्नु भएको छ, उहाँहरूकै मायाले नै बाँचेको छु, नभए मलाई अहिले कति आपद विपद पर्थ्यो होइन।
उहाँहरूले गर्नुभएको छ।
अब सबै चिनेको सुनेको जतिहरू आउँदै दिँदै गर्नु भएको छ, धेरै धेरै गर्नु भएको छ मलाई। देश विदेशबाट पनि अब आइरहेछ, गर्नु भएको छ होइन।
जस तपाईँ एउटा मान्छे साँच्चीकै पीडित हो, मान्छेले नि भन्छ नि कुनै कुरालाई नलुकाइकन आफ्नो कुरा राखेपछि, जो आफ्नो कुरालाई कुनै कसर नछोडिकन भनेपछि तब मान्छेले हेर्छ। तपाईँले कुनै कुराहरू लुकाउनु भएको छैन।
लुकाएको छुइनँ मैले, सबै कुरा प्रष्ट भनेको छु, मेरो जिन्दगीको कुराहरू
तपाईँको घरमा आउँदा नि भइगयो, यी यहाँ अब झोपडीहरू घर छ यहीँ यस्तो होइन।
मैले कुनै पनि लुकाएको छुइनँ आजसम्म। मैले लौ त भन्नु नि आमाको माया पनि पाएको छुइनँ। त्यही भएर म मेरो छोराहरूलाई धेरै धेरै माया गर्न चाहन्छु।
आमाको माया कसरी पाउनु भएन?
आमाको माया कसरी पाएन? अब अहिले सानो हुन्जेल पनि अर्का घरमा बस्नु पर्यो, आमाको माया पाउँदै पाएन।
होइन,
अहिले पनि मम्मी त मैसँग हुनुहुन्छ भने पनि छोरी आज तँलाई कस्तो भयो?
मम्मी त उहाँ पर बस्नुहुन्छ तपाईँको हो, ऊ देखिराख्नु मम्मी हाँस्दै हुनुहुन्छ मम्मी त।
अँ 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 अनि त्यही भएर मैले भन्छु मेरो मम्मीकोसम्म पनि माया पाएको छुइनँ।
हजुर,
त्यही भएर मेरो छोराछोरीलाई म धेरै धेरै माया गर्छु।
मम्मीले किन अनि हाँस्दै हुनुहुन्छ, कसरी माया पाउनु भएको छैन? अब
मम्मीको अहिलेसम्म
के भन्छ, रक्सी जाँड खाएर कराइदिन्छ?
मम्मीको माया पाएको छुइनँ मैले, कसैको माया पाएको छुइनँ, मेरो घर परिवारबाट पनि माया पाएको छुइनँ।
उहाँ श्रीमानले नै रक्सी खानुहुन्थ्यो भन्थ्यो, अहिले छोड्नुभयो कि खानुहुन्छ?
अहिले पनि बेला बेला त खानुहुन्छ, बेला बेला मात्रै छोड्नु भएको जस्तो छ।
त्यही त, आँसु चुहाउनुहुन्छ, आँसु नचुहाउनु होला। अनि तपाईँलाई म क्वेसन सोध्नु, हजुरको नाम?
मेरो गोकुल
गोकुल, उहाँ तपाईँको श्रीमती गोकुल कार्की होइन? अनि एउटा कार्की खलक परिवार भएर तपाईँले किन रक्सी खानुहुन्छ?
यस्तो हो, तपाईँको अनि कस्तो भयो भने हिँड्दै जाँदा गर्दै जाँदा अब लास्टै तनाव र सिर्जना भइहाल्यो, बितिहाल्नु भएको छ।
होइन, तपाईँको त अब घरमा त तनावै रहेछ सबै, अब
यो अहिलेदेखिको नभएर 22-23 वर्ष नै भइसक्यो।
यस्तो खालको रहेछ होइन? होइन, गरिब हुनु पाइन्छ, अब नानीहरू पनि त्यस्तो भइगयो होइन।
कति हस्पिटल।